नमस्ते, आज फेरि काममा निस्क्यो है। अनि मलाई आज यो चन्द्रगिरी बेस क्याम्प, यो हाम्रो जुन केबल कार चढ्छ नि, त्यहाँको टिप आएको छ कि 250 गरिरहेको थिएँ मैले, 290 गरेँ होइन। खासै मलाई जानु चाहिँ मन थिएन होइन, किनकि अब यता मासतिर गयो भने चाहिँ ऊ हुन्छ जस्तो लाग्छ क्या, यता यतै अड्किन्छ जस्तो लाग्छ, त्यो जाने मन लाग्दैन होइन। त्यही पनि अब बिहानको टाइममा जाउँ भन्ने जस्तो भयो है। अनि फेरि माथि अब चन्द्रगिरीमा पनि ऊ हुनसक्छ नि त, हाम्रो होमस्टे बसेको मान्छेहरू फर्किने टिप कहिलेकाहीँ पाउन पनि सक्छ। ल ठिकै छ, जाम अब हेरौँ। आज तीज भनेर झन् चट्ट बिहान उठ्यो, चाँडो नुहाइ धुवाइ गऱ्यो, यसो खानासाना पकाएर छिटो रेडी भएर बसेको। तीज पनि खै के तीज हो, अब बेलुकातिर हुन्छ होला। आज बिहान बिहान त अब कोही जाँदैन होला नि त, जानु त पर्ने हो मन्दिर पशुपतितिर कतातिर होइन, मान्छे छैन आज, के हो अचम्मै छ। यस्तो नै हुन्छ त ल भन्नु त आफै है, यस्तो चाडबाड भनेको त। ल यहाँ फोन आएछ एकछिन है। ल साथीहरू आउँदैछ अरे है, बिहान बिहान पाचक खाएको यस्तो पेट दुख्यो भनेर अलि अमिलो अमिलो रहेछ, बोल्न नि कस्तो अप्ठ्यारो भयो कि मलाई। मान्छे यहाँ आउँदैछ अरे साथीहरू है। अनि हामी यताबाट जान्छौँ यो केबल कार बेस क्याम्प। अनि खानासाना खाइयो निस्क्यो है। आज अलिकति यसो हर्ष उमङ्ग त छाइरहेछ छाउनु चाहिँ, तर खै के होला जस्तो देखिनँ मैले। आज छैन, बिहानदेखि झन् उठेर चट्ट रेडी भएर 8 बजीसम्म खानासाना खाएर रेडी भएर बसेको, खाना खाना मात्र भयो जस्तो छ। यहाँ अब यो ठाउँ भनेको टिप नलाग्ने ठाउँ हो है। मन्दिर त यहाँ धेरै छ, मन्दिर मान्छेहरू धेरै आउनुपर्ने हो मेरो विचारमा। आज ऊ त्यहाँ बसिरहनु भएको दिदीहरू हो कि त्यस्तै लाग्यो, उहाँहरू हो क्या हो। ल साथीहरू यता अब टिप आउला जस्तो लागेन है। अनि मलाई माथि हाम्रो साथीहरू बसिरहेको देख्दा मलाई पहिलाको एउटा घटना याद आयो कि यस्तो ग्याङ ग्याङ बस्थ्यो। अनि हामी कोही मान्छे त्यो समूहमा गएर टक्क राख्यो भने, हाम्रो गाडीमा चढ्यो भने झार्न लाएर भए पनि त्यतिखेर क्या पहिला त्यो मान्छे झार्न लाएर देखेन, अघिदेखि यहाँ लाइन बसेर लाइनमा बस्नुपर्छ, ल ओर्लिनुहोस् ओर्लिनुहोस् तपाईँहरू ओर्लिनुहोस् भनेर त्यो चढिसकेको मान्छे नै ओह्रालेर उनीहरूको गाडीमा लान्थे है जमानामा। अहिले अब अनलाइन आएर कस्तो आनन्द भएछ है, स्वयं गयो तिनीहरू हेरेको हेरे हुन्छ बस्ने मान्छेहरू, हामीले स्वाट्ट लिएर जान्छ है। त्यस्तो दिनहरू पनि थियो कि जमानामा। यस्तो अब उनीहरूको जङ्सनमा गएर हामीले मान्छे उठायो भने मान्छे उठाउनु नदिने कि, त्यो जमाना गयो अब है साथीहरू। त्यही भएर मान्छेलाई राम्रो व्यवहार गर्नुपर्छ है। कोही कोहीले त मलाई त्यस्तो पनि गरेको छ पहिला, मान्छे हालिसकेको है झार्न लगाएर उनीहरू लिएर जाने कि, अब त हुँदैन त्यस्तो होला। अब गएर बस्यो भने चाहिँ हुन्छ होला त्यस्तै ठाउँमा, अब बस्दै बस्दैन त होइन, के हुन्छ। ल साथीहरू टिप आउला जस्तो लागेन, माथि बस्दा बस्दा दिक्क लाएर तलतिर झरेँ है। यतैतिर बस्नु पर्ला, फेरि तल पनि कति तल जानु होइन, यहाँ तल बस्नु पर्ला छायातिर, दिक्क लागिसक्यो नि ल हेर्नु साथी, के गर्ने होला भन्नु त। आज झन् तिहार ओहो हुने भयो होला, ए के तीज झन् खतरै हुने भयो भनेर मस्त निस्केको है, छिट्टो उठेर खतम भयो साथीहरू। आज बेलुका हुन्छ कि, किनकि अब अहिले बिहान अब एकछिन ढिलो ढिलो गए पनि फर्किने समय त एउटै हुन्छ नि त मान्छेको होइन। अब 12 बजे 1 बजे 2 बजे 11 बजे 10 बजे जति बजे हिँडे पनि हिँड्ने टाइम त फरक पर्ला, तर फर्किने टाइम बेलुका त प्रायः सबैको एउटै हुन्छ है। त्यही भएर मान्छे बेलुका पाउने कारण चाहिँ त्यही जस्तो लाग्छ मलाई। ल साथीहरू यहाँ तल बस्छु चोकतिर, आज छैन जस्तो छ, हेरौँ अब के हुन्छ बेलुकासम्म। हिजोको जस्तै भयो भने त फेरि दामी हुन्छ। हिजो त बेलुका त आमामा 200-300 200-300 50 100 150 होइन, त्यस्तो फाइदा आइरहेको थियो। आज पनि त्यस्तै होस् भन्ने अपेक्षा राख्छौँ है। सधैँ सधैँ लसमा मात्र हुँदैन नि त होइन, कहिलेकाहीँ त फाइदा पनि हिँड्नु पऱ्यो। ल साथीहरू तलबाट माथि 100 रुपियाँमा आइयो है, 100 रुपियाँ दिन्छु जाऊँ भन्छ। अब के गर्नु, बसिरहनु भन्दा 100 भयो भने आयो भनेर आइदिएँ मात्रै साथीहरू। ल यस्तो हुन्छ है कहिलेकाहीँ। अब यहाँ बसिरहेको थिएँ, यहाँ बसेको सिटी फुकेर भगाइदिँदो रहेछ, यहाँ बस्नु नमिल्ने रहेछ। ल ठिक छ, हामी चन्द्रगिरीमा बस्दैनौँ, फेरि तलै जान्छौँ, पायो भने ठिकै छ, पाएन भने अब एकछिनमा हिँडिदिन्छु म त सोर्रो तलतिर चेकपोस्ट गुजधारातिर हिँडिदिन्छु है त साथीहरू। ल हेरौँ है, आयो भने आयो, आएन भने यो चन्द्रगिरीमा अब बिहान बिहान पो आउँछ त होइन भगवान्को दर्शन गर्ने, यहाँ कहाँ फर्किन्छ र। अब फर्किने मान्छे नि हुनुपर्ने हो, हुन त भर्खर 10 बजे होला है, कति बजे हो, 10 पनि बजेर रहन्छ, 9:30 भएछ साथीहरू। अनि के मान्छे पाउँछ त्यतिखेर खै, पाउला जस्तो लागेन मलाई। हेरौँ है साथीहरू, अब फेरि तल बसौँ, भर्खरै तलबाट 100मा आइभयो। कोही कोही बुढाबुढी हुँदो रहेछ, उहाँहरूलाई हिँड्न गाह्रो है। अनि मलाई पनि ठिकै छ ल, सेवा गरे जस्तो पनि भयो।
पैसा पनि आयो 100 रुपियाँ भने जस्तो लाग्यो, आएँ। ल बुढाबुढी हुनुहुन्थ्यो है उहाँ चाहिँ। हाम्रो साथीहरूसँग गफ गर्दा गर्दै यहाँ जुनी बित्यो है, 2 घन्टा भइसक्यो टिप आएन। अब तलतिर झर्नु पर्ला है। यहाँ हेर्नु न, हामी यहाँ बस्या बसै छ, ऊ त्यहाँ माथि गएर खाजा खाएर आउनु पऱ्यो, अनि तिर लाग्दिनु पर्ला जस्तो। अब 2 घन्टा भइसक्यो टिप आएन, अब खानासाना खानु पऱ्यो। यहाँ चन्द्रगिरीको चन्द्रगिरीमा अड्किरहेको छु होइन, अब खाना खाएर चल्दिनु पर्ला, यहाँ बसेर काम छैन। बल्ल बल्ल चन्द्रगिरीबाट छुटकारा पायो है। यतिखेर 1 बज्यो, अब 2 बज्न आँटिसक्यो भने त 1 बजेर 15 मिनट गइसक्यो। जम्मा 1200-1300 कमाएछ। तीज भनेर त मलाई लाग्यो जस्तो लाग्यो है। अघि पनि अब जेस राम्रै भयो, 520 गरेर लो प्राइसमा आएको थियो, उहाँले चाहिँ 550 दिनुभयो होइन। जस राम्रो छ कि मान्छेहरू धेरैजना जस्तो छ, उहाँहरूले थपेर दिन्छ, धन्न पुग्छ क्या है। 30 40 50 रुपियाँ थपेर दिइरहन्छ, नत्र त पुग्दै पुग्दैन होइन। आज चाहिँ अलि हाई हाई नै छ रेट, त्यस्तो हिजो अस्तिको जस्तो कम चाहिँ छैन। बिहान चाहिँ कम कम थियो, त्यही भएर चन्द्रगिरीमा अड्केको कारण त्यही हो कि लास्टै लो प्राइस थियो आज बिहान होइन। अहिले 1 बजीदेखि चाहिँ अलिकति हाई हाई आइरहेछ, जस मिटरमा भन्दा अलिकति बढी, कुनैमा ठिकै त्यस्तो आएछ, त्यही भएर हिँड्दैछु। अब यस्तो जामसाम हुन्छ है। यहाँ माथि हो, नजिक चाहिँ नजिकै हो, यहाँनिर वान वे पऱ्यो क्या, ठमेलमा फेरि वान वे परेपछि यस्तो घुम्नुपर्छ है, झ्याउ लाग्ने के, त्यही भएर ठमेलको टिप गर्न चाहिँ। ल साथीहरू, आज चाहिँ अलिकति झ्याउ लागिरहेछ, निराशै भन्नु पर्ला। ल अब 1 बजीसम्म पनि 1200-1300 कमाउनु भनेको त यो त रेकर्ड ब्रेक नै हो कि, यस्तो त धेरै पछि भयो। अब यहाँ टिप लिन जाँदैछु, टिप पनि जानै मन नलागिरह भने लिन जान पनि वान वे परेर हेर्नु न, नजिकै भनेर एक्सेप्ट गरेको, वान वे परेर यस्तो घुमेर यस्तो गरेर यस्तो जानु पऱ्यो। यहीँ नजिकै हो, नजिक चाहिँ यस्तै हुन्छ है साथीहरू, ठमेलतिर चाहिँ वान वे पर्छ। यही हो। ल एकछिनमा फेरि भेटौँला है त। एउटा पागलले बोलाएर मलाई उहाँ खम्बुमा आएका थिएँ होइन, यहाँ आइपुगेपछि ठ्याक्कै उसको लोकेसन आएको, क्यान्सल हानिदियो। यस्तो रिस उठाएको थियो, के भन्नु अब तिनीहरूलाई, अब पागलै होला सायद, अब होस् गर्नु पनि गऱ्यो, अब ठिकै छ है। अनि यहाँ फेरि ठक्क त्यसपछि 600 मिटर मात्र कि, 1 किलोमिटर पनि होइन, अर्को टिप पाइहाल्यो। उहाँको चाहिँ 334 कि कतिको थियो, यहाँबाट उहाँ पुरानो सिंहना मङ्गल जाने कि पेप्सी कोलातिर जाने थियो होइन, क्यान्सल हान्थ्यो। मान्छे त देखिरहेको थियो, त्यही मान्छे हो भनेर मलाई थाहा भइसकेको थियो, मलाई त रिस उठिरहेको थियो, अब के भन्नु होइन। तर अब नजिकै टिप पाएँ झन् 215को, ठिकै छ। कहिलेकाहीँ यस्तै नै हुन्छ है साथीहरू, मान्छेले बोलाउँछ बोलाउँछ बोलाउँछ, अनि जब लोकेसनमा पुग्यो क्यान्सल हानिदिन्छ, यस्तो दिमाग खराब हुन्छ मलाई त त्यतिखेर। ल साथीहरू ठिकै छ, त्यो पनि अब 215को यहाँबाट यहीँ 600 मिटरको टिप पायो होइन। अरू अरूले चाहिँ गर्दैन रहेछ कि यस्तो टिपहरू, मैले चाहिँ गर्छु है यस्तो टिपहरू, एकदम मनपर्छ मलाई, खुसी लाग्छ। अनि आज कमाइ समाइ छैन, आज 1900 कमाएँ होला, 2 बजेर कति मिनट गयो, 2:30 भएछ होइन। दिमाग खराब भएछ नि आज, आज तिजै लाग्यो भने साथीहरू। ल यहाँ अब हाम्रो केएमसी हस्पिटलको वरिपरि बसौँ, हेरौँ आउनु सक्छ नि त होइन। ल साथीहरू अहिले भेटौँला। आज 4000 5000 पनि कमाइला जस्तो छैन अहिलेलाई चाहिँ, बेलुका हुनु पनि सक्छ, बेलुका राम्रो हुनसक्छ, किनकि हाम्रो दिदीबहिनीहरू थाकेर पुरै अब यो पशुपतिबाट जाने, कोही कताबाट जाने, कोही कता जाने, मन्दिरमा आज छ है दिदीबहिनीहरू धेरैजना, उहाँहरूलाई बेलुका अब चाहिन्छ होला सायद, हेरौँ अब के हुन्छ। थिएँ म होइन, अनि टिपहरू चाहिँ आइरहेछ, बवाल आइरहेछ होइन, तर अब कस्तो भने एकदम घटाएको, प्राइस एकदम घटाएको छ, त्यही भएर मैले टिपै गरिनँ। अहिले यहाँ ज्ञानेश्वरमा अलिकति पशुपति अलि तल यो ज्ञानेश्वरतिर एउटा टिप आयो राम्रै खालको, त्यही भएर जाँदैछु है। अनि आज टिप छैन, आज त्यस्तो खासै चहलपहलै रहेनछ। म त झन् आज खत्रै कमाउँछ होला भन्ने सोचेको थिएँ, हेर्नु त 4 बज्नु लाग्यो कि 3:30 कति भयो है, 3:30 भयो। साथीहरू यो खिच्दा खिच्दै मोबाइल अलिकति तात्यो भनेर ओभर हिटिङ भनेर चलाएको छैन होइन। अघि यहाँ उताबाट आएको थिएँ कि यो के भन्छ ज्ञानेश्वरबाट 400को टिप लिएर आएको थिएँ होइन। अब जम्मा 3000 कमाउँदै थियो भने त 4 बजिसक्यो। अब यहाँ नेट नचलेर हिँड्दैछु है साथीहरू। यो एकदम गोलढुङ्गा भन्ने ठाउँमा चल्नु त पर्ने हो खै, हिजो अस्ति त चलाए जस्तो लाग्छ। ल हेर यहाँ बाख्रा लाखाटे मान्छेलाई, ओहो खसीले लाट्यो राम्रो। ए हे के अरे यो केटोले लाट्दैछ सबलाई मान्छेलाई, किन हो? ल नेट नचलेर हामी चाहिँ यता जाँदैछौँ है बालाजुतिर। यहाँ एक टिप आएको थियो, कस्तो राम्रो टिप एक्सेप्ट गर्नु खोजेको, यस्तो झ्याउ हुन्छ क्या साथीहरू है, यो नेटहरू चल्दैन कि बेला बेलामा है, कुनै कुनै ठाउँमा कप्चातिर गयो भने। अब हेर्नु त यत्रो फर्केर आउनु परेन, त्यहाँ माथिदेखि टिप पाएको भए अहिले कस्तो मजा आउँथ्यो। हेर्नु न फर्केर आउनु पर्ने भयो, टेन्सन भयो नि है। ल साथीहरू अहिले एकछिन फेरि खिचौँला है त। यहाँ अब माथिसम्म के फर्किने, यहीँ बस्नु पर्ला एकछिन। टिप नलाएन, टिप लागिरहेछ, नेट चलेन क्या यहाँ चाहिँ। ल साथीहरू आज कमाइ होला जस्तो नै, 5000 पनि कमाउनु सक्ला जस्तो लागेन आज। ल साथीहरू यतिखेर सानेपा आइपुग्यो है। मलाई त घर जाने टिप आयो पनि हुन्थ्यो जस्तो झ्याउ लागिसक्यो आज त। ए त्यस्तो नि टिप हुन्छ यार, कस्तो आज टिपै नलागेको भने आम्मामा, बल्ल बल्ल हो नि त टिप छ नभएको होइन। अब प्राइजै मिल्दैन क्या, हेर्नु न अब 600-700 उठ्ने ठाउँमा 500 400 हाल्छ है, कसरी जानु। अनि यसो छानी छानी लाँदाखेरि अब होइन जे पनि मारामार हुनुपर्ने जस्तो लाग्यो क्या आज यो तिजको बेलामा। बल्ल हेर्नु न 6 बज्यो, अब खाजा खाने बेला पनि भयो होइन। 4000 कमायो क्यास चाहिँ होइन, तर उसको अनुसार चाहिँ अब टिप्स पनि दिएको थियो। एउटा भाइले पनि 70 रुपियाँ टिप्स दियो है, मलाई अलिक मजा चाहिँ लागेन क्या। अब सानो सानो भाइ रहेछ, जब गरेर बस्दो रहेछ होइन, सानोतिनो काम गरेर बस्दो रहेछ, त्यही पनि हेर्नु न अब मन चाहिँ ठुलो रहेछ क्या भाइको है। 70 रुपियाँ 400 330 रुपियाँ उठाएको थियो, 400 रुपियाँ छोडेर गयो यार। कस्तो मलाई अड लागिरहेको थियो लिनलाई पनि है। ठिकै छ, अब धन्यवाद भाइलाई पनि है। सबैले अब दिने मन हुन्छ नि होइन, अब आफूसँग हुँदैन, दिने त मन हुन्छ, त्यस्तै त हो नि सबैलाई है। हामीलाई पनि त्यही हो कि कहीँ अब कपाल काट्न, दारी काट्न, कहीँ केही गर्नु गयो भने धेरै नै दिन्छौँ म पनि जहिले पनि, किनकि आफूले पनि धेरै धेरै लिइरहेको हुन्छु भन्ने जस्तो लाग्छ क्या। अनि माया लाग्छ है काम गर्ने मान्छेहरूको पनि। यस्तै हो साथीहरू, अब के गर्ने आज हेर्नु त अब घर जानै पर्ला जस्तो है। अब बढीमा मैले 4300 कमाएँ होला, अघि एक टिप एक्स्ट्रा 100 रुपियाँ पनि गरेको थिएँ कि बिहान चन्द्रगिरीमा बुढाबुढीहरूलाई त्यहाँ पुर्याइदिएको थियो। अब यहाँ 4000 ठ्याक्कै देखाएको छ, अनि यसो 100-200 टिप्स आयो होला, त्यही हो 4300 जति कमायो होला। खाजा पनि यहाँनिर खानु पर्ला एकछिन, खाएर अनि घरतिर आए यदि हुन्थ्यो। मलाई त अल्छी लाग्यो, 6 बजे अब 8 बजीसम्म गर्थेँ है, कमाएन भने मलाई जोसै आउँदैन कि फेरि। अघिदेखि मलाई बोल्ने मनै नलागे जस्तो झ्याउ लागिरहेछ कि बोल्नै मन लाग्दैन भने पैसा कमाएन। ल साथीहरू यहाँ पसल आइपुग्यो, खाजा खाऊँ। यहाँ अब पुरानो पहिला पहिला चिया खान्थ्यो होइन, अब यहाँ हेरौँ के के छ। खासै केही त हुँदैन, यहाँ चाउमिन चाहिँ हुन्छ क्यारे, ल चाउमिन भयो भने खानु पऱ्यो है। यस्तै हो जिन्दगीमा, कहिले कमाउँछ कहिले कमाउँदैन, तर सोचे जस्तो भएन आज। आज महान चाड थियो तीज है, महिला दिदीबहिनीहरूको कमाउँछ जस्तो चाहिँ फिल चाहिँ भएको थियो, खत्तम भयो। 4000 पनि ठिकै होला अब है, त्यही पनि आफूलाई चाहिँ चित्त बुझ्दैन मलाई चाहिँ। 4000 अलिकति थोरै नै हो जस्तो लाग्छ है। 4000 अघि इबी गाडीमा बिहान हामी मजाले गफ गरेको होइन, उहाँले पनि धेरै कमाउँदैन रहेछ, 5000 कमाउँछ अरे है, अनि किस्ता 50,000 हाल्दो रहेछ। अनि यो हाम्रो जुन यो छ नि काष्ठमण्डप, हाम्रो यो लगनखेल यस्तोमा चाहिँ छिर्दैन अरे उहाँ। जे होस् अब ठिकै छ साथीहरू। अब इबी गाडी पनि ठुलो इबी गाडीमा गफ गरेँ कि उहाँले चाहिँ 1450 तिरेको आफ्नै नम्बर प्लेट शुद्ध हुँदाखेरि होइन, अनि महिना किस्ता 50,000 बुझाउँदो रहेछ। कमाइ के कस्तो छ भनेको ठिकै छ, 4-5 हजार हुन्छ भन्छ। 5,000 कमायो भने उनीहरूलाई धेरै हो अरे, 5,000 कमाउँदा पनि। जस 3,000 3,500 कमाउँदा पनि हुन्छ अरे कि इबीलाई चाहिँ। अब हामीलाई चाहिँ हुँदैन है, फेरि हामीले तेल हाल्नुपर्छ, खानुपर्छ, बच्चा पाल्नुपर्छ। उहाँहरूको त बढी गयो 250को तेल जान्छ होइन, त्यही भएर पुग्छ उहाँहरूलाई, हामीलाई चाहिँ पुग्दैन है साथीहरू। हामीलाई चाहिँ 5,000भन्दा माथि हुनैपर्छ है, 5,000भन्दा माथि भएन भने साउ भाडा, साउको गाडी चलाउँदा अस्ति कमेन्ट पनि गर्नुभएको थियो है साँच्चै, साउको गाडी चलाउँदा फाइदा हो कि भनेर भन्नुभएको छ। साउको गाडी चलाउँदा कहिले पनि फाइदा हुँदैन साथी। साउको गाडी चलाउँदा अब 1200 1500 बुझाउनु पर्छ, हेर्नु न त्यो 1500 त आफ्नो सेभिङ भयो नि होइन, 1200-1500 सेभिङ गऱ्यो भने कति भयो भन्नु त 35,000 भएन, त्यो त आफ्नो सेभिङ भयो नि है साउलाई दिनुभन्दा। बरु यो गाडी भनेको कहिलेकाहीँ त बिग्रिहाल्छ नि। मेरो हिजो पनि स्टार्ट भएको थिएन, धकालेर स्टार्ट गरेको, मेरो विचारमा ब्याट्री अलिक कमजोर भयो जस्तो लाग्यो, किनकि राति हेडलाइट बालेपछि चाहिँ ब्याट्रीले अलिकति पावर हान्नु नसके होला है। हेरौँ अब आज पनि बेलुका भइसकेपछि हानेन भने चाहिँ यो ब्याट्रीकै काम हुनसक्छ है त। ल साथीहरू एकछिन खाजा खाऊँ, केही जिज्ञासा छ भन्दाखेरि भन्नु न। अल्टो चाहियो भन्नु पनि भएको थियो, अल्टो अब आउनु न, आउनु, फोन गर्नु, भेट्नु, म अल्टो त्यहाँ छँदैछ नि, जे गाडी भन्यो नि त्यही छ है हामीसँग। ल बाई बाई, यहाँ खाजा खाऊँ अहिले एकछिनमा, फेरि केही हुन्छ होला, हेरौँ भेटौँला है त।